यो चाहिँ पाल्पाको रानीघाट स्थित रानीमहल आसपासको क्षेत्र, छेउमा कालीगण्डकी नदी छ र हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ। हाम्रो मछिन दाई फोटो क्याप्चर गर्दै हुनुहुन्छ भने हाम्रो शिवराम सर भिडियो क्याप्चर गरिरहनु भएको छ। यो विक्रम सम्वत 1954मा निर्माण पुरा गरिएको रानीमहललाई चाहिँ नेपालको ताजमहलको रूपमा पनि चित्रण गरिएको छ। आफ्नो रानीको शोकमा चाहिँ राजा खड्ग शमशेरले कमान्डर इन चिफ तत्कालीन अवस्थामा यो पाल्पा, कपिलवस्तु र पश्चिम क्षेत्रको कमान्डर इन चिफको हुँदा उहाँले निर्माण गरेको यो रानीमहललाई चाहिँ नेपालको ताजमहलको रूपमा पनि चित्रण गरिन्छ। र यहाँको कलाकृति र यो बनाउटको हिसाबमा एकदमै राम्रो छ। सेतो चुनढुङ्गाले चाहिँ यसलाई चाहिँ बाहिरबाट पोतिएको छ। यो चाहिँ पाल्पाको रानीघाट स्थित रानीमहल।
रानीमहल परिसरमा छु। अहिले हामीले यहाँ बद्री सर हुनुहुन्छ, यतापट्टि चाहिँ यहाँ सुदर्शन सर हुनुहुन्छ, उता उपेन्द्र सर हुनुहुन्छ। हामी अहिले चाहिँ बिहान खाजासाजा खाइसकेपछि अब यसो यहाँ यो रानी महलबाट देखिने भ्यू र यहाँको चाहिँ यसो कस्तो छ त, यहाँ वस्तुगत अवस्था कस्तो छ, कलात्मकता कस्तो छ, के छ भनेर बुझ्नलाई हामी यसो आउँदैछौँ। Let's see, हेरौँ के हुन्छ। उक्लिन्छौँ, भर्खर भर्खर प्रवेश गऱ्यौँ।
फाउन्टेन पनि रहेछ यहाँ। राजा भने राजा हो।
यहाँबाट बसेर यहाँ पछाडिबाट टक्क हान्नु पऱ्यो नि त अब। ल हो, यस्तो यो एङ्गलबाट हान्नु पऱ्यो क्या अब। ल यी ल लाउनु। ए ल क्यामराम्यान
त्यहाँ राख्नु यार, त्यसले भ्याउँदैन अहिले।
कहाँ भ्याउँदैन? म हान्छु ल।
जिन्दगीभरि यो आनन्दले बस्न पायो भने जस्तो छ होइन?
होइन, मलाई त छैन त्यस्तो। होइन,
तर ठाउँ चाहिँ कायदा मजाको रहेछ।
त्यति चाहिँ होइन। कहाँ तिमी यहाँ पानी बस्यो भने छैटौँ दिन चाहिँ कहाँ जाउँ कहाँ जाउँ भएन भने म यहाँ
हामी आज यो ताजमहल परिसरमा चाहिँ, नेपालको ताजमहलको परिसरमा चाहिँ घुमघाम गरिरहेछौँ। नेपालको रानीमहल
हामी चाहिँ यहाँ विभिन्न जिल्लाबाट चाहिँ आफ्नो कार्यथलोबाट विभिन्न स्थानमा घर भएका चाहिँ हाम्रो साथीहरू चाहिँ आजको शनिबारलाई चाहिँ यस रानीमहल पाल्पा, गुल्मी र स्याङ्जा जिल्लालाई चाहिँ पूर्ण रूपमा चाहिँ हिँड्ने घुम्ने र चाहिँ अध्ययन गर्ने हिसाबले चाहिँ अहिले यतिखेर चाहिँ हामी यो रानीमहल परिसरमा चाहिँ अवलोकन गर्दैछौँ र यस पश्चात हामी पाल्पा दरबार चाहिँ तानसेनदेखि हुँदै सन्धिखर्क अर्घाखाँची को यात्रा गर्दैछौँ।
ल यसो मिलाएर।
यसभन्दा पहिला चाहिँ हामी बिहान चाहिँ गुल्मी मिर्मी हुँदै यस कालीगण्डकीको
सम्म हामी आइपुगेका छौँ।
तीरसम्म आइपुगेका।